नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समयचक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। सन् 2019 हामी नेपालीको होइन भन्न सक्दैनौँ, किनभने भोलिदेखि सुरु हुने सन् 2020लाई नेपाल सरकारले नै भ्रमण वर्ष र पर्यटन वर्ष घोषणा गरेको छ। यो वर्षभर 20 लाख पर्यटक भित्र्याउने सपना पनि छ। हामीले पर्यटन मन्त्री रविन्द्र अधिकारी गुमायौँ। 20 लाख पर्यटकसँगै हामी सन् 2020मा सभामुख पनि पाउनेछौँ। सन् 2019मा हामीले कल्पनै नगरेका सभामुख कृष्णबहादुर महराको यौन दुराचार आरोपले सबैलाई दुखी बनायो। देशमा यातायात मन्त्री बर्खास्त हुँदा उनकै मतदाताहरूले दीपावली गरे रे, तर फिनल्यान्डमा 34 वर्षीय सान्ना मरिन यातायात मन्त्रीबाट प्रधानमन्त्री बनिन्। कलाकार दीपक छेत्री, केशव भट्टराई लगायत अरू पनि स्रष्टा गुमायौँ। चीनका राष्ट्रपति आउनुभयो। अमेरिकाले 60 अर्ब रुपियाँ दिँदैछ, तर निर्मला पन्तको हत्यारा पत्ता लगाउन सकेनौँ। झड्केलो बाबुले 3 वर्षीय छोरी बलात्कारपछि हत्या गरेको खबरले दुखी छौँ। सन् 2019 र विश्व घटनाक्रमको समीक्षा गर्नेछौँ। सभामुख यौन दुराचारमा पक्राउ, पूर्व मन्त्री 12 वर्ष पुरानो मुद्दामा पूर्वपक्षमा, उपनिर्वाचन मार्फत जनप्रतिनिधि पूर्ति, कैयौँ विधेयकहरू पारित। सन् 2019मा हामीले पर्यटन मन्त्री गुमायौँ, नयाँ सभामुख छान्न सकेनौँ। सरकारले थालेका कैयौँ काम आधा आधी मात्र भएकाले नतिजा आउन बाँकी छ।
बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन भदौ 14 र 15 गते काठमाडौँमा भयो। सम्मेलनले क्षेत्रीय सहयोगमा आपसी भूमिका बढाउने गरी काठमाडौँ घोषणापत्र जारी गरेको छ। सरकारले गरेको लगानी सम्मेलनमा 77 योजना सोकेसमा राखेर प्रस्तुत गरियो। सम्मेलनमा 17 योजनामा लगानी गर्न विदेशी लगानीकर्ताले आवेदन दिए। लगानी सम्मेलन मार्फत 12 खर्ब 15 अर्ब रुपियाँ लगानी जुट्ने प्रतिबद्धता तत्कालै प्राप्त भएको र सरकारले 14 खर्ब लगानी भित्रिने आशा गरेको छ। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको छ। सरकारले घोषणा गरेको सामाजिक सुरक्षा योजनालाई समाजवादतर्फको राज्यले उठाएको महत्त्वपूर्ण कदम मानिएको छ। नेपाल र भारतमा बसेर इन्टरनेट मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरूको डाटामा प्रवेश गरी एटिएमबाट नगद रुपैयाँ चोर्ने चिनिया ह्याकरलाई प्रहरीले पक्राउ गरेको छ। नेपालमा लुकीछिपी बसेर अपराध गर्ने 122 जना चिनिया नागरिक एकै पटक पक्राउ परे। बहुप्रतीक्षित र राष्ट्रको प्रतिष्ठासँग गाँसिएको अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालले फड्को मार्यो। चीनका महामहिम राष्ट्रपति सी जिनपिङले 12 र 13 अक्टोबरमा नेपालको राजकीय भ्रमण गर्नुभयो। अमेरिकाले चीनद्वारा विश्वभर विस्तारित कार्यक्रम रोड एन्ड बेल्ट इनिसिएटिभको समकक्षमा अघि बढाइएको कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसनमा नेपालले हस्ताक्षर गरेको छ। असंलग्न परराष्ट्र नीति विरुद्ध सैनिक गठबन्धनकारी एमसिसीमा हस्ताक्षर गरेकोमा नेपालमा पनि एक कोणबाट विरोध भइरहेको छ। बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल रहमानले नेपालको राजकीय भ्रमण गर्नुभयो। राष्ट्रपति रहमानले पोखरा र ललितपुरको सांस्कृतिक सम्पदा तथा प्राकृतिक सौन्दर्यको अवलोकन गर्नुभयो। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताको सफल आयोजना गरेर नेपालले खेलकुद क्षेत्रमा अन्तर्राष्ट्रिय प्रतिष्ठा कमाएको छ। सागमा नेपालले विभिन्न विधामा 51 स्वर्णसहित 206 पदक जितेको थियो। सरकारले मलेसिया र जापानसँग श्रम सम्झौता गरेको छ। सङ्घीय संसद, प्रादेशिक संसद र स्थानीय तहमा रिक्त जनप्रतिनिधिको पद पूर्ति गर्न मङ्सिर 14 गते उपनिर्वाचन भयो। उपनिर्वाचनले एक सङ्घीय सांसद, 4 प्रादेशिक सांसद लगायत 256 जनप्रतिनिधिको स्थान परिपूर्ति गरेको छ। हरेक वर्ष जनकपुर धाममा मनाइने विवाह पञ्चमी यस वर्ष विशेष रूपमा मनाइयो। 5 वर्षमा लाग्ने गढीमाई मेला यसै वर्ष भयो। विश्वमै सर्वाधिक बलि चढाइने शक्तिपीठ गढीमाई जात्रा हेर्न नेपाल र भारतका करिब 90 लाख श्रद्धालु आएको अनुमान गरिएको छ। सन् 2003बाट सुरु गरिएको अन्तर्राष्ट्रिय मैथिली सम्मेलन विराटनगरमा गरियो। राष्ट्रिय शिक्षा नीतिदेखि मेडिकल शिक्षामा भएको मनोमानीले सदन र सडक नै तताए 2019मा। महत्त्वपूर्ण मानिएको राष्ट्रिय शिक्षा नीति 2076 जारी भयो। राष्ट्रिय चिकित्सा शिक्षा आयोग गठन भयो। पुस 15 गतेदेखि सरकारले देशभरका सामुदायिक विद्यालयका छात्रालाई सेनेटरी प्याड उपलब्ध गराउन निर्देशन दिनुका साथै कार्यविधि 2076 जारी गरेको छ। मे महिनामा ललितपुरको चापा गाउँमा जेठाजुले धारिलो हतियार प्रहार गरी बुहारीको विभत्स हत्या गरेको घटना चर्चित बन्यो। जुलाईमा महिलामाथि सिरिन्ज आक्रमणले समाजलाई आक्रान्त बनायो। रौतहट क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई प्रहरीले पक्राउ गरेको छ। सन् 2019को नेपालको चर्चित अपराधको घटनामध्येको एक हो पूर्व सभामुख कृष्णबहादुर महराकाण्ड। सङ्घीय संसदकी कर्मचारी रोशनी शाहीले प्रतिनिधि सभाका बहालवाला सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करणीको गम्भीर आरोप लगाएकी थिइन्।
सन् 2019मा भएका राजनीतिक घटनाक्रमहरूले भन्छ देशमा केही राम्रो हुँदैछ, तर साइबर अपराध, बैंक सुरक्षा चुनौती बन्दैछ। थप चर्चा अघि विश्राम। भेनेजुएलामा युवा नेताले आफैलाई राष्ट्रपति घोषणा गरे। अमेरिकामा डोनाल्ड ट्रम्पमाथि पनि अविश्वासको प्रस्ताव। भारतमा नरेन्द्र दामोदर दास मोदीको लोकप्रियता। पाकिस्तानमा पूर्व राष्ट्रपतिलाई मृत्युदण्ड फैसला। जापानमा नयाँ सम्राट।
सन् 2019को सुरुवातमै भेनेजुएलामा राजनीतिक सङ्कट आइलाग्यो। जनवरी 23मा भेनेजुएलाको राष्ट्रिय सभाका प्रमुख 35 वर्षीय हुआ गुइदैले आफैलाई अन्तरिम राष्ट्रपति घोषणा गरेपछि विश्व समुदाय दुई खेमामा विभाजित भयो। राष्ट्रपति निकोलस मदुरोलाई निर्वाचित गर्ने निर्वाचन निष्पक्ष नभएको भन्दै उनले मदुरो अवैध राष्ट्रपति भएको तर्क गर्दै आफैलाई राष्ट्रपति घोषणा गरेका थिए। चीन, रुस, Turkey, Cuba, Bolivia, Uruguay, Mexico, Iran र उत्तर कोरियाले 56 वर्षीय मदुरोको समर्थन गरे। अमेरिका, युरोपेली राष्ट्र ब्राजिल, कोलम्बिया, अर्जेन्टिना, अस्ट्रेलिया र इजरायल लगायत झन्डै 50 देशले गुइदोईलाई अन्तरिम राष्ट्रपतिमा मान्यता दिए। तर मदुरो अहिले पनि राष्ट्रपति भवनमै रहन सफल भएका छन्। बेलायतमा प्रधानमन्त्री बोरिस जोन्सनको पार्टी कन्जर्भेटिभ्सले संसदको निर्वाचनमा बेलायतलाई युरोपेली सङ्घ युबाट बाहिर निस्किने जनादेशसहितको बहुमत पाएका छन्। हाउस अफ कमन्सका 650 स्थानमध्ये घोषणा गरिएका 600 स्थानमा जोन्सनको कन्जर्भेटिभ पार्टीले 326 स्थानमा विजय प्राप्त गरेको छ। उनले आगामी जनवरी 31मा बेलायतलाई युबाट अल्ग्याउने गृह कार्य गरिरहेका छन्। तत्कालीन प्रधानमन्त्री थेरेसा मेले बहुमत गुमाएपछि अन्तरिम प्रधानमन्त्री हुँदै उनी नयाँ निर्वाचनबाट फेरि प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। एक अर्कालाई प्रमुख दुश्मन ठान्ने उत्तर कोरिया र अमेरिकाबीच सन् 2019मा तनाव घटेको छ। दुवै देश आपसी शत्रुता त्यागेर सम्बन्ध सुधार गर्न लचिलो भएका छन्। शत्रुता पूर्ण रूपमा नमेटिए पनि दुवै देशका शीर्ष नेताबीच दुई पटक बैठक भयो। सन् 2018 जुन 12मा सिङ्गापुरमा पहिलो पटक अङ्गालो हालेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले यस वर्ष दुई पटक शिखर बैठक गरे। बाढीका कारण भारतको केरला, कर्नाटक, गुजरात र महाराष्ट्रमा गरी 300 भन्दा बढीको मृत्यु भयो। भारतकै बिहारमा फैलिएको इन्सेफेलाइटिस रोगका कारण 161 भन्दा बढीले ज्यान गुमाए। अस्ट्रेलियामा यस वर्ष फ्लूका कारण 220 भन्दा बढीको मृत्यु भयो। सुडानमा भएको आन्दोलनका क्रममा 108 जनाको मृत्यु भयो भने इराकमा झन्डै 100 जना आन्दोलनकै क्रममा मारिए। अफ्रिकी अन्य देशमा पनि बेरोजगारी बढेको, आधारभूत सेवाबाट आम जनता विमुख रहेको तथा सरकारमा भ्रष्टाचार बढेको भन्दै भइरहेका आन्दोलनमा सयौंको मृत्यु भयो। बेलायतको एसेक्स स्थित वाटरग्लेड औद्योगिक क्षेत्रको पूर्वी सडकमा राखिएको एउटा लरीको कन्टेनरभित्र 39 शव फेला परेका थिए। शवमध्ये 38 वयस्क र एक किशोर रहेको परीक्षणबाट पुष्टि भयो। उनीहरू सुरुमा चिनिया नागरिक भए पनि पछि भियतनामी भएको पुष्टि भयो। भारतमा भएको लोकसभा निर्वाचनबाट भारतीय जनता पार्टीले पहिलोभन्दा पनि प्रबल बहुमत ल्यायो। नरेन्द्र दामोदर दास मोदी पुनः प्रधानमन्त्री हुनुभयो। काङ्ग्रेस आई पार्टीका अध्यक्ष राहुल गान्धीले चुनावमा नराम्रोसँग हार बेहोरेपछि पदबाट राजीनामा दिनुभयो। जापानको इतिहासमा 200 वर्षभन्दा बढी समयसम्म नभएको घटना यस वर्ष भयो।
त्यहाँका सम्राटले स्वेच्छाले राजगद्दी त्याग्ने निर्णय तत्कालीन सम्राट अकिहितोले गरे। अकिहितोले गद्दी त्याग गरेपछि उहाँका छोरा 59 वर्षीय निरोहोता जापानमा राजा भए।
विश्व घटनाक्रमले विश्व नै विभाजित भएको छ। शक्ति राष्ट्र बन्ने होड पनि छ। थप चर्चा अघि विश्राम। 49 पत्रकारको हत्या, विश्वभर अपराध बढ्दो छ। कम्युनिस्ट शक्तिहरूको उदय, फेरि पनि चुनौती उही। विश्वभरका जनतामा असन्तुष्टि, रोगव्याधको शिकार, कुनै पनि आँधीहुरीको आतङ्क, खाजा जस्तै हुन थाल्यो भूकम्पको कम्पन, बेरोजगारी र अभाव टार्ने राजनीतिक मुद्दा बनाउँदै सत्तामा पुग्ने र सत्ताबाट बाहिरिने क्रम उस्तै।
भारत सरकारले जुलाई 5 मा मुस्लिम बाहुल्यता रहेको जम्मू कश्मीरलाई विशेष स्वायत्तता दिने संविधानको धारा 370 खारेज गर्ने आदेश जारी गर्यो। भारतको इतिहासमा यस घटनालाई महत्त्वपूर्ण रूपमा लिइएको छ। भारतकै अयोध्यामा वर्षौं पुरानो तथा विवादित मुद्दामा यस वर्ष फैसला भयो। बाबरी मस्जिद भएको त्यस क्षेत्रमाथि हिन्दूहरूको दाबी थियो। इस्लाम धर्मावलम्बीहरूले पनि यस क्षेत्रमा बाबरी मस्जिद बनाउनु पर्ने दाबी गर्दै आएका थिए। भारतीय सर्वोच्च अदालतले यो स्थान हिन्दूहरूलाई दिने र इस्लामहरूका लागि मस्जिद बनाउन अर्को ठाउँमा जमिनको व्यवस्था गर्न फैसला सुनायो। श्रीलङ्कामा भएको राष्ट्रपतीय निर्वाचनबाट पूर्व राष्ट्रपति महिन्द्रा राजापाक्सेका भाइ गोटावया राजापाक्से राष्ट्रपतिमा निर्वाचित भए। सन् 2005 देखि 2015 सम्म श्रीलङ्काका राष्ट्रपति बनेर बाहिरिएका राजापक्षे फेरि सत्तामा फर्किएको र दाई प्रधानमन्त्री तथा भाइ राष्ट्रपति भएको विषय दक्षिण एसियाको एक चर्चाको विषय रह्यो। इजिप्टका पूर्व राष्ट्रपति मोहम्मद मोर्सीको अदालतमा बयान दिने क्रममा लडेर मृत्यु भयो। अरब क्रान्तिपछि सन् 2013मा इजिप्टका राष्ट्रपति भएका मोर्सीलाई सेनाले एक वर्षमै अपदस्थ गरेको थियो। अदालतमा बयान दिन लागेको केही बेरमा मोर्सी ढलेका थिए। प्रतिबन्धित मुस्लिम ब्रदरहुडका शीर्ष नेता 67 वर्षीय मोर्सीका समर्थकहरूले भने उनको हत्या गरिएको आरोप लगाएका थिए। भ्रष्टाचारको आरोपमा फरार पेरुका पूर्व राष्ट्रपति अलेक्जान्ड्रो टोलेडो संयुक्त राज्य अमेरिकामा पक्राउ परे। सन् 2017 देखि संयुक्त राज्य अमेरिकामा बस्दै आएका टोलेडोमाथि ब्राजिली विशाल निर्माण कम्पनी ओडेब्रेकसँग पेरु र ब्राजिल जोड्ने राजमार्ग निर्माणको ठेक्का दिँदा घुस लिएको तथा अरू विभिन्न अपराधमा संलग्न रहेको आरोप छ। दक्षिण अमेरिकी राष्ट्र पेरुका पुरातत्वविदहरूले 227 जना बालबालिकाको सामूहिक चिहान फेला पारे। आजसम्म फेला पारिएको यस्ता चिहानहरूमा यो सबैभन्दा ठूलो भएको अधिकारीहरूले बताएका छन्। जापानमा मिटु अभियानबाट चर्चित 30 वर्षीय पत्रकार सियोरी इटोले बलात्कार सम्बन्धी मुद्दा जिते। जापानमा यौनको विषयमा कम बहस हुने भएकाले यसलाई अत्यन्तै महत्त्वका साथ लिइएको थियो। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ सिकिस्त बिरामी भएका छन्। भ्रष्टाचार अभियोगमा जेल सजाय भोगिरहेका शरीफ जेलमै सिकिस्त बिरामी भएपछि पाकिस्तानको एक अस्पतालमा उपचार गरी निको नभएपछि बेलायत गएका छन्। सन् 2019मै पाकिस्तानका पूर्व प्रधानमन्त्री शाहिद खकान अब्बासी पनि भ्रष्टाचार आरोपमा पक्राउ परे। सन् 1917 अगस्तदेखि 2018 मेसम्म प्रधानमन्त्री भएका अब्बासीलाई पक्राउ गरिएको विषयलाई पनि चासोका साथ हेरियो। पाकिस्तानका अर्का पूर्व राष्ट्रपति परवेज मुशरफ विरुद्ध देशद्रोहको मुद्दामा विशेष अदालतले मृत्युदण्डको सजाय सुनायो। बिरामी अवस्थामा विदेशमा उपचार गराइरहेका मुशरफको मृत्युदण्ड हुनु अगावै निधन भएमा उनको शव 3 दिनसम्म सार्वजनिक ठाउँमा राख्न समेत आदेश दिएपछि यो विषय थप चर्चामा रहेको छ। नागरिकता सम्बन्धी संशोधित विधेयक पारित गरिएपछि पनि भारतका पश्चिम बङ्गाल, कलकत्ता, तामिलनाडु राज्य लगायतका सहरी क्षेत्रमा आन्दोलन चर्किएको छ। आन्दोलनका क्रममा दर्जनौंको मृत्यु भएको छ भने हजारौं घाइते भएका छन्। संसदबाट महाअभियोग लगाइएका अमेरिकी राष्ट्रपतिहरूमध्ये डोनाल्ड ट्रम्प तेस्रो राष्ट्रपति बने। हाउस अफ रिप्रेजेन्टेटिभ्सले राष्ट्रपति ट्रम्पको शक्तिको दुरुपयोग गरेको भन्दै डिसेम्बर 18मा महाअभियोगको पक्षमा निर्णय गरेको थियो। तल्लो सदनमा ट्रम्पलाई महाअभियोग लगाउने पक्षमा 230 र विपक्षमा 197 मत खसेको थियो। फिनल्यान्डकी 34 वर्षीय सान्ना मरिन विश्वकै सबैभन्दा कम उमेरकी प्रधानमन्त्री चयन भएको विषयले यो वर्षको अन्त्यतिर निकै चर्चा गर्यो। सन् 2019मा संसारभरमा 49 जना पत्रकारको हत्या भएको विवरण सार्वजनिक गरिएको छ। द्वन्द्व जारी रहेका मुलुकहरूमा यमन, सिरिया र अफगानिस्तानमा पत्रकार हत्याका घटनामा कमी आएको देखाएको छ।
भारतमा किसानहरू आत्महत्याको शिकार भइरहेका बेला नेपालमा पनि पेचिलो बन्यो उखु किसानको आन्दोलन। सुरक्षामा ठूलो चुनौती। चिनिया ह्याकरहरूले नेपालका बैंकमै हमला गरे। मान्छेमा आक्रोश एकदम बढेको छ। सहनशील पाउनै गाह्रो छ। विभिन्न पटकै घटनाक्रमहरूले राज्यलाई प्रभावित पार्न खोज्छ। जस्तो कुनै महिना बलात्कारको घटना देखाएर पश्चिमा पैसा आयो किशोरी सुरक्षा भनेर, कहिले सिरिन्ज आतङ्क आउँछ र राज्य प्रभावित हुन्छ, तर निष्कर्षमा उनीहरू गुमनाम नै हुन्छन्। हल्ला यस्तो मचाइन्छ कि अब कोही सुरक्षित छैन, तर यथार्थमा राज्य कमजोर बनाउने खेल मात्र। राज्य स्मार्ट सपना देखिरहेको छ र स्मार्ट रूपमा प्रस्तुत हुँदै नागरिकमा सन्तोषको सास फेर्ने बनाउन जरुरी छ। सन् 2020मा बाँकी कार्यभार राज्यले पुरा गरोस्। सरकार शासकहरू फेरिउन्, भ्रष्टाचार घट्दै जाओस्। अङ्ग्रेजी नयाँ वर्ष 2020को धेरै धेरै शुभकामना। नमस्कार।